राजाले पश्चिमा महिलाहरूसँग विवाह गर्न नमिल्ने नियम थियो। यही कारणले त्रिभुवनले एरिकालाई रानी घोषित गर्न सकेनन्। औपचारिक रूपमा रानी नबनाए पनि त्रिभुवन एरिकालाई लक्ष्मी भनेर बोलाउँथे। उच्च घरानाका पुरुषहरूले आफ्नी श्रीमतीलाई लक्ष्मी भन्ने चलन छ। एक दिन साँझ पख एरिका दरबारको स्विमिङ पुलमा पौडी खेल्न उत्रिन्। उनी पौडी खेल्न गएको थाहा पाएको पछिल्लो दिन त्रिभुवनले रातो र हरियो रङको स्विम सुट गिफ्ट गरे। उनीहरू बीचको प्रेम सम्बन्ध कस्तो थियो भने एक साँझ एरिका र त्रिभुवन बगैँचामा घुम्दै थिए। त्यही बेला एरिकाको हिल जुत्ता खुस्क्यो। जुत्ता लगाउन निहुरिएकी एरिकालाई रोक्दै त्रिभुवनले घुँडा टेकेर आफ्नै हातले एरिकाको जुत्ता लगाइदिए। विष्णुका अवतार मानिने राजाले अर्काको खुट्टा छुन नै नमिल्ने समयमा त्रिभुवनले जुत्ता लगाइदिएपछि एरिका त फुरुङ्गै भइन्। एरिका नेपाल आएको करिब 2 हप्तापछि एक साँझ उनीहरू दुवैजना डान्स गरिसकेर बगैँचामा टहलिरहेका थिए। त्यही बेला त्रिभुवनले आफ्नो कोटको खल्तीबाट ब्रेसलेट निकालेर यो तिम्रो लागि उपहार हो मिस एरिका भन्दै सुनको ब्रेसलेट दिए। यसको जवाफी उपहार स्वरूप एरिकाले राजा र आफूलाई नै पात्र बनाएर The Young King and the Golden Bracelet नामको कथा लेखेर त्रिभुवनलाई उपहार दिइन्। त्रिभुवनले एरिकालाई फुलको आकारका हिराका टप, हिरा जडित क्लिप उपहारमा दिएका थिए। त्यति मात्र कहाँ हो त, त्रिभुवनले सम्झना स्वरूप भनेर हिराले बनेको टी अक्षर लेखिएको सुनको पिन र आफैले डिजाइन गरेको सुनको ब्रोच पनि उपहार दिएका थिए। त्रिभुवनले एरिकाका लागि भनेर भारतबाट विशेष साडी, चोलो, रेशमी मोचा र भित्री वस्त्र पनि मगाएका थिए। त्रिभुवनले एरिकालाई सुनको फाउन्टेन पेन, हिरा जडित घडी, सुनको सिगरेट केस, सुनकै लाइटर अनि सुनकै फाउन्टेन पेन, मुगाको माला र चाँदीको मोहर भएको किरिङ पनि उपहार दिएका थिए। एरिकाले पनि आफैले डिजाइन गर्न लगाएर हात्तीको चित्र बनाइएको सुनको औँठी उपहार दिएकी थिइन् राजा त्रिभुवनलाई। त्रिभुवनको जन्मदिनमा एरिकाले आफ्नो फोटो र चराको प्वाख उपहार दिएकी थिइन्। एरिका नेपालबाट फर्किने दिन राजा त्रिभुवनले रुमाल चिनो दिए। रुमालमा अङ्ग्रेजी अक्षरमा रिमेम्बर मी भनेर कडाइ गरिएको थियो। एरिका नेपाल छाडेर गएपछि पनि त्रिभुवन चिठी पठाइरहन्थे। चिठीमा त्रिभुवन लेख्ने गर्थे, तिमीलाई 24 घन्टा सम्झिरहेको हुन्छु।